साथीहरू नमस्कार, म अजय शाह तपाईहरुलाई एजे अनलाइन लोकसेवामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आजको यस भिडियोमा म नेपालका विभूषणहरूको बारेमा विशेष चर्चा गर्नेछु र आशा गर्दछु तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुहुनेछ र लाइक र सब्स्क्राइब पनि गर्नुहुनेछ। साथीहरू, नेपालका विभूषणहरू तीन प्रकारका छन्। ती हुन् मान पदवी, अलंकार र पदक। तीमध्ये पनि मान पदवी 4 प्रकारका छन्, अलंकार 9 प्रकारका छन् र पदक 13 प्रकारका छन्। नेपालको सबभन्दा पुरानो विभूषण गोर्खा दक्षिण बाहुलाई चिनिन्छ। त्यसैगरी नेपालको सर्वोच्च मान पदवी भनी नेपाल रत्नलाई चिनिन्छ। नेपालको सर्वोच्च अलंकार राष्ट्र यशोवर्धक हो भने नेपालको सर्वोच्च पदक लोकश्री पदक हो। साथीहरू, नेपालका 4 मान पदवीका आदर्श वाक्यहरू यस प्रकार रहेको छ। नेपाल रत्न मान पदवीको आदर्श वाक्य रहेको छ राष्ट्र उत्थानको बिन्दु राष्ट्रप्रेम। त्यसैगरी दोस्रो मान पदवी राष्ट्रिय गौरव मान पदवीको आदर्श वाक्य रहेको छ माता समान मातृभूमि। साथीहरू, तेस्रो मान पदवी राष्ट्रदीप मान पदवीको आदर्श वाक्य रहेको छ राष्ट्रभक्ति अमूल्य शक्ति। र चौथो मान पदवी अर्थात् जनसेवा श्री मान पदवीको आदर्श वाक्य रहेको छ सेवा नै परम धर्म। विभिन्न भाषाका प्रख्यात कविहरूको विषयमा पनि थोरै चर्चा गर्नेछौँ। अङ्ग्रेजी भाषाका प्रख्यात कवि सेक्सपियरलाई चिनिन्छ भने संस्कृत भाषाका प्रख्यात कवि कालिदास हुन् र हिन्दी भाषाका प्रख्यात कवि तुलसीदास हुन्। त्यसैगरी चिनिया भाषाका प्रख्यात कवि लुस्यानलाई चिनिन्छ भने बङ्गाली भाषाका प्रख्यात कवि भनी रविन्द्रनाथ ट्यागोरलाई चिनिन्छ र ग्रिकका प्रख्यात कवि होमर हुन्। इटालीका प्रख्यात कवि दान्ते हुन् भने जर्मनीका प्रख्यात कवि गेटे र उर्दूका प्रख्यात कवि मिर्जा गालिबलाई चिनिन्छ। विभिन्न शास्त्रका प्रवर्तकहरू पनि मैले यस भिडियोमा समावेश गरेको छु। योगशास्त्रका प्रवर्तक भनी पतञ्जलीलाई चिनिन्छ। न्यायशास्त्रका प्रवर्तक गौतम ऋषि हुन्। संख्याशास्त्रका प्रवर्तक कपिल हुन्। पूर्व मीमांसाका प्रवर्तक जैमिनी हुन्। उत्तर मीमांसा अर्थात् वेदान्तका प्रवर्तक व्यास हुन् र वैशेषिक शास्त्रका प्रवर्तक कर्णादलाई चिनिन्छ। साथीहरू, विश्व प्रख्यात व्यक्तित्वका जन्मस्थानहरू। यो प्रश्न हालसम्म एकदमै दोहोरिएको प्रश्न हो। लोकसभाले पटक पटक दोहोऱ्याइरहेको प्रश्नहरूमध्ये यो पनि एउटा प्रश्न हो। Socrates Greek Athens, Aristotle Greece Stagira, Confucius चीन, कार्ल मार्क्स जर्मनीको ट्रियर, महात्मा गान्धी भारतको गुजरात, माओ सेतुङ चीनको Hunan, Abraham Lincoln America, Mother Teresa Macedonia अर्थात् अल्बेनिया पनि भनिन्छ, हेलन किलर अमेरिका। साथीहरू, नेपालका भावी लक्ष्यहरू यस प्रकार रहेका छन्। विक्रम सम्वत 2100सम्म समुन्नत राष्ट्र बन्ने, सन् 2020सम्म बालविवाह अन्त्य गर्ने र हात्तीपाइले जीवाणु मुक्त पार्ने, सन् 2022सम्म बाघको सङ्ख्या दोब्बर गर्ने र विकासशील राष्ट्र बन्ने, सन् 2025सम्म भोकमरीको अन्त्य गर्ने, औलो उन्मूलन गर्ने, सन् 2027सम्म जलविद्युतमा आत्मनिर्भर हुने, सन् 2030सम्म गरिबी अन्त्य गर्ने र मध्यम आय भएको मुलुकमा रूपान्तरण हुने। साथीहरू, आजलाई यति नै। फेरि पनि अर्को भिडियो लिएर आउने बाचाका साथ आजलाई बिदा चाहन्छु। धन्यवाद।